जो पाए त्यही नपढेका गवारहरूले जे पाए त्यही गरे होइनन्, पढे लेखेका इन्जिनियर जस्ता हाम्रो बालेन सर हुनुहुन्छ होइन र?
हजुर हजुर,
अब उहाँलाई त हामीले पनि विश्वास गरेका मान्छे हो, चिन्दै नचिने बालेन भन्ने नामै सुनेको थिएन।
ओहो, जे हजुर,
एकैचोटि त्यो भोट माग्दै हिँड्या त्यो मोबाइलमा देखा भरमा हामीलाई त अब उसैलाई भोट दिने म गयो क्या।
दियो है।
दिँदैनौँ त, नदिए भए जित्नुहुन्थ्यो त उहाँले, दिनु परिहाल्यो नि।
डुबान त हामी कहाँ यहाँ पोखरी नै हुन्छ तपाईँको, माथिबाट तपाईँको नछिरेको पानी सबै यहाँ रोडबाट आउने।
एकदम खुसीको साथले स्वागत गर्न तयार छौँ। मलाई त खुसी एकदम छैन, छैन, केही आपत्ति छैन।
यहाँ डोजर चल्ला तपाईँहरूलाई कुनै आपत्ति छैन?
हामीलाई त अब राम्रै लागेको छ होइन, उहाँको योजना अब राम्रै गर्नुभएको, अब बाटो हिँड्नलाई बनाएको बाटो हो नि त होइन।
जुन यो क्षेत्रमा कतिपय स्थानीयवासीहरूले स्वस्फूर्त रूपमा पनि आफ्ना संरचनाहरू जुन मापदण्डभित्र पर्छ हटाइरहनु भएको छ।
म निर्मला हुमागाई। पहिला खोला थिएन, यो कुलो थियो। अब त्यतिखेर मान्छे थिएनन्, अब नामै समा खुसी भने चाहिँ खेतको समा जाने ठाउँ यो होइन।
ए
अब नक्सामा त ठुलो खोलो थियो रे होइन, अब मान्छे नभएपछि त अब त्यतिखेर यो खोलामा अब पानी खानेपानी बग्थ्यो, लुगा धुने नुहाउने गर्थे, सानो कुलो। अब अहिले त यो सबै गु र मुतको त बग्यो भने यहाँ अहिले गुमुत नभयो भने यहाँ केही पनि बग्दैन।
हो नि,
अनि अब यो भुछे सबै घर घरको ढल आएर त यो ठुलो बन्नु पर्यो हो अहिले त होइन, नत्र खास बग्ने खोला थिएन।
पुरै ढल त हो नि यो, होइन?
हामीले देख्दा चाहिँ जे होस् नुहाउन खान मिल्न थियो, खान मिल्ने थियो, निउरो टिपेर खाएको हामीले, स्लाब ढल काहीँ थिएन। अनि अहिले चाहिँ यो घरवालाले यस्तो हाल्नुको कारण चाहिँ के भन्दा यो अत्याधिक गनाएर, गु गनाएर क्या, ढल गनाएर।
47 सालदेखि देख्नुभयो भने
अब हाम्रो घर अलि उ त्यति भित्र छ र त गनाउँछ, हामीलाई एकदमै थुन्नुपर्ने हुन्छ होइन, गनाउँछ नि।
ए त्यस्तो हुन्छ है, दुर्गन्ध छ।
अब यो जम्मै गु र मुत बग्या हो नि त, यहाँ पानी बग्या होइन नि त, अनि गनाएर हाल्या हुन् क्या।
हजुर हजुर। अब त झन् फेरि यो खोला निकाल्ने, यो स्ल्याबहरू पनि निकाल्ने भन्ने कुरा छ र यताबाट फेरि बाटो खोल्ने भन्ने कुरा छ। महानगरपालिकाको बालेन शाहको भिजन होइन, त्यही अनुसार काम हुँदैछ भटाभट। तपाईँहरूलाई कस्तो लागिरहेको छ?
अब विनाश भएरै त विकास हुन्छ होइन र, किनकि पहिला खेत विनाश भयो, घर बने, अब घरहरू बढे, बाटो चाहियो।
हजुर हजुर हजुर।
अनि त अब केही न केही परिवर्तन नभई त राम्रो त हुनलाई त केही नराम्रै त हुनुपर्छ नि होइन र। हाम्रो लागि त अब बाटो दुईतिर आउला, अब यो खोलो यसरी खोला गुन आउला, ढलमा जाला, राम्रै त होला नि।
नमस्ते नमस्ते।
तपाईँहरू यहाँको हुनुहुन्छ?
हजुर, यहीँकै।
शुभ नाम तपाईँको चाहिँ?
जनम मगर।
हजुर। कति वर्षदेखि हुनुहुन्छ यो क्षेत्रमा तपाईँ?
म जन्मेदेखि यहीँ हो, 20-21 वर्ष भइसक्यो।
है, पहिले थाहा पाउँदा तपाईँलाई यो खोला कस्तो थियो, यहाँको जनघनत्व, यो घरहरू अलिक कम थियो होला, कस्तो थियो?
जङ्गलहरू अलिक कमै थियो, रुखसुख थियो होइन, खोला।
ए
हजुर हजुर, यहाँ पुरै रुख थियो।
स्थानीयवासी, यहीँ जन्मेको हुर्केको स्थानीयवासी, तपाईँहरू के सुझाव दिनुहुन्छ उहाँलाई?
अब ठिकै हो, राम्रै छ भत्काएको होइन, तर यसो हिँड्ने बाटो पनि बनाउनु पर्छ अलिकति, रोड मात्र बनाएर हुन्न होइन। त्यही हो, राम्रो गरोस्, राम्रो गर्दै जाओस्। अप्ठ्यारो पर्छ अब यो भत्काएपछि, यो नि भत्काएपछि, पुल भत्काएपछि पारी जाने आउने बाटो नभएपछि अब गाह्रै पर्छ अलि। एउटा बिग्रिन्छ भने बनाउँदाखेरि अर्कोको सल्युसन निकाल्नु पऱ्यो, त्यही हो। ल धन्यवाद।
हस्, धन्यवाद।
यहाँको स्थानीय बासिन्दा नरेश महर्जन।
ए
म प्रभावित भएर म यस्तै हाम्रो यहाँ प्रभावित भएर चाहिँ यहाँ चाहिँ जान खोजेको म मेयर साहब कहाँ यहाँ चाहिँ भएर चाहिँ तपाईँको निवेदन पनि
कस्तो प्रभावित भन्नु त के असर गर्छ यहाँ?
असर भन्दा तपाईँको डुबान
तपाईँ आफ्नै पनि त्यो उसमा मापदण्डमा पर्नुहुन्छ अहिले कि के छ?
हामीले पढाएको छैन, हामीले छोडिसकेका छौँ। पहिले छोड्दा छोड्दा हामीलाई चाहिँ तपाईँको त्यहाँ खेल्ने ठाउँ बनाइदियो।
ए छोड्नु पर्यो।
हेर्नुहोस्, हामीले त्यहाँ छोडेको जग्गामा तपाईँको खोलालाई घचाडी घचाडी उता बनाएर यहाँ मैदान बनाएर ब्याडमिन्टन खेलिरहेको छौँ।
ए छोडेको मापदण्ड, छोडेको जग्गामा खेल्ने मैदान बन्यो।
बन्यो त्यो तपाईँको राजनीतिक दबाबमा त्यो जम्मै काम भइरहेको छ।
हजुर, बाटो छिचोलिएको छैन त्यसो भए।
बाटो बन्द गरिरहेको छ तपाईँको जम्मै वाल लाएर।
अब बालेन शाहले केही गर्ला?
बालेन शाह आउनुभएको हामी त खुसी छौँ, उहाँले गरेको कामलाई हामी स्वागत योग्य छौँ, एकदम समर्थन छ।
हजुर। अब जुन स्ल्याबहरू हजुरले देखिहाल्नुभयो वसुन्धरा चोक यतापट्टि होइन, जुन स्ल्याबहरू निकाल्ने काम भयो र अर्कोतर्फ बाटो खोल्ने काम, अब यहाँ पनि अब बाटो खोल्ने भन्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ स्थानीयवासीले कसरी लिनुभएको छ यो कुरा?
हामीले त अब सही रूपमै लिएछौँ, तपाईँको यो गरेको कामलाई त हामीले सबैले समर्थन गरेका छौँ।
हजुर,
अब पानीलाई चाहिँ अब सही उसमा बगाइदिनु पर्यो।
मेरो मन्दिरा केसी।
यो ट्रस्ट चाहिँ तपाईँको ठ्याक्क यो खोलाकै मापदण्डमा पर्दो रहेछ,
पर्दो रहेछ, यो भत्काउनु पर्छ, भत्काउँदै घर चाहिँ पर्दैन, यो यहीँबाट बाटो।
घर चाहिँ पर्दैन होला।
उहाँको काम त एकदम।
त ट्रस्ट जाँदैछ, तपाईँ यत्रो होटलको यो बाहिरको यत्रो संरचना जाँदैछ र पनि राम्रो भन्नुहुन्छ,
अब हाम्रो त अब यो बस्ने ठाउँ त अब राम्रो थियो होइन, अब पार्किङ सार्किङ हुन्थ्यो, बाहिर बस्नलाई त राम्रै थियो। अब राम्रो मात्रै भएर अब बाटोमा त अब हुन्छ भन्ने भयो।
अझ राम्रो हुन्छ भन्ने
अब त्यस्तो
के भन्नुहुन्छ मलाई?
उहाँलाई त अब उहाँले गरेको काम चाहिँ अब एकदम राम्रो। यस्तै अब भनौँ न हिँड्ने बाटोमा चाहिँ अब मिचेर कसैले नि अब व्यवसाय नगरेकै राम्रो होइन।
मेरो कुमार विश्वकर्मा। मलाई नि एकदम यो बालेन शाहको काम देखेर मलाई एकदम खुसी लागिरहेछ होइन।
अझ पनि अब राम्रो काम होस् होइन, सबै अब खुसी नै छौँ, खुसी छ यो काम गराएर हेर
हजुर, कस्तो बनाउनु पर्छ उहाँलाई यो क्षेत्र भन्नु त?
एकदम राम्रो बनाउनुपर्छ उहाँलाई यस्तो यो क्षेत्रमा।
एकदमै।
हजुर
अब यो खोला खोलिसकेपछि त अर्को बाटो पनि खोल्ने कुरा छ होइन, अब ढल व्यवस्थापनका कुरा होला।
हजुर, ढल व्यवस्था पनि राम्रै भइरहेछ होइन, राम्रै हुन्छ, हिँड्नलाई नि सहज, बाटो जाम हुने ओर्ने गर्दा सबै दुईतिरबाट खोलाको साइड साइडबाट हिँड्न नि राम्रो भयो होइन। अब राम्रो छ, खुसी लागेको छ, एकदम ठिक छ एकदम।
उहाँको काम ठिक लाग्छ? अहिले उहाँले त भारतीय फिल्म पनि चल्न दिन छोड्नुभयो भन्ने कुरा छ।
हजुर हजुर, एकदम त्यो फिल्म चल्न नदिएको पनि एकदम खुसी छु म। हाम्रो चाहिँ अब नेपालको केही पनि उनीहरूलाई राम्रो लाग्दैन।
लिपुलेक मिचेको छ, लिम्पियाधुरा मिचेको छ, कहिले
अनि भएन भएन भनेर अब सीता पनि भारतमै जन्मिएको लुम्बिनीको नक्सा पनि उनीहरूलाई उतै भारतकै निकालेको छ होइन।
भारतमै जन्मेको।
त्यही कारणले चल्न नदिएको मलाई एकदम खुसी लागेको छ।
बालेनको निर्णय ठिक छ राष्ट्रियताको पक्षमा।
एकदम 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 ठिक छ, एकदम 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 साथमा छ।
तपाईँहरू युवाहरू उहाँको साथमा हुनुहुन्छ होइन?
हजुर,
यसरी आफ्नो देशको सीमा र आफ्ना राष्ट्रिय विभूतिहरू मिचिरहँदा मेरो हो भनिरहँदाखेरि खोइ नेताहरू बोलेको, सरकार खोइ?
त्यही त सरकार त उही अब चाहिँ भ्रष्टाचार गर्ने, अब यस्तो सबै भ्रष्टाचारमा लागेको छ। अब के गर्छ सरकारले खोइ?
एउटा मेयरले बरु त्यतिसम्म हल्लाउन सक्दो रहेछन् हेर्नु त।
त्यही त मेयरले अब खुसी लागेको छ, बालेन शाह आएर एकदम यस्तो काम गरेकोमा धेरै खुसी लागेको छ, गर्व लागेको छ नेपाली।
तपाईँहरू तयार हुनुहुन्छ उहाँलाई स्वागत गर्न?
हजुर, एकदम तयार छौँ।
तयार हुनुहुन्छ? अहिले चाहिँ स्थानीयहरूको समस्या के छ?
आशा त त्यही गरेँ।
मेयरलाई केही भन्नु छ त्यस्तो?
अब स्थानीयहरूको समस्या भने त अब यही हो, यो खोलो नगनाओस्, ढलमा जाओस्, ढलमा गएपछि खोलो गनाउँदैन, खोलो नगनाएपछि बस्ने बासिन्दालाई खोला वारिपारि बस्नेलाई नि त राम्रो हुन्छ होइन र? अब खोलामा अझ पानी बग्दियोस् झन् राम्रो, गु नबगेर पानी बग्दियो भने त झन् कति राम्रो होला भन्नुहोस् त। वारिपारि बाटो बिचमा पानी बग्देला, गु नगनाउला, ओहो अनि स्वर्ग भएन? स्वर्ग भने कहीँ आकाशबाट आउने होइन क्या, मान्छेले बनाउने हो स्वर्ग त।
भनेको बालेन शाहले स्वर्ग बनाउँदैछन्?
राम्रो काम गर्छ जसले त्यसले स्वर्ग बनाउने हो, जसले राम्रो काम गर्छ त्यो देवता हो, जसले नराम्रो काम गर्छ त्यो राक्षस हो। तपाईँले अहिले यहाँ कोही मान्छेलाई एट्याक गर्नुहोस्, कस्तो राक्षस जस्तो रहेछ भन्छन् तपाईँलाई। तपाईँले यहाँ अहिले कसैको कल्याण गर्नुहोस् त देउतै रहेछ नि, भगवानै रहेछ भन्छन्, हो कि होइन?
हजुर हजुर।
हो त्यसरी हो नि त। भगवान् भने काहीँ आकाशबाट झरेर फुत्ता आएर चमत्कार गर्ने पनि होइन, मान्छे भनेर सिङ पुच्छर भएको दानव हुने पनि होइन, हेरेर सबै मन विचारले हुने हो।
तपाईँ त यदि सचेत नागरिक हुनुहुन्छ, शिक्षित नागरिक हुनुहुन्छ, बालेन शाह तपाईँहरूको मेयर काठमाडौँ महानगरपालिकाको, उहाँको हरेक गतिविधि हेर्दै हुनुहुन्छ, अहिले राष्ट्रियताको पक्षमा उहाँले बोल्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ, कस्तो लाग्छ, के भन्नुहुन्छ?
अब राष्ट्रको लागि आफ्नो घर जोगाउनु जस्तै त हो नि।
जुन लिपुलेक लिम्पियाधुरा सहितको
जस्तो मेरो मानौँ कोही कसैले अब म आफ्नो तरिकाले आफूलाई मैले कसै छिमेकीलाई केही नगरिकन आफ्नो सम्पत्ति आफ्नो घरमा बसेको छु र कसैले एट्याक गर्न आउँछ यदि भने त्यसमा वार गर्नु त मेरो त न म मेरो बुद्धिमानी भन्न मिल्छ न मेरो कमजोरी भन्न मिल्छ।
धर्म हो।
त्यो वार गर्नु त मेरो त यो स्वाभाविकै हुन्छ हो। उहाँले पनि अब केही गर्नु भएको छ भने आफ्नो देशको लागि केही गर्नु भएको छ होला है। हामी त्यस्तो शिक्षित पढे लेखेको त होइन, तर यसो समझ गर्ने दिमागले सोच्दा त उहाँले राम्रो गर्नुभयो होला होइन।
हजुर हुन्छ, अन्त्यमा केही सुझाव दिनुहुन्छ उहाँलाई?
अब के सुझाव दिनु, उहाँले जसरी हुन्छ अरू पार्टीहरूले जस्तो पतन भएर जाने काम नगर्नुहोस्, उहाँ प्रधानमन्त्रीसम्म भएको हेर्न हामीलाई इच्छा छ होइन।
त्यस्तो छ है
राम्रो काम गर्ने त हुनुपर्छ नि होइन र? राम्रो काम गर्ने हुन्छन् र पो अनि देश विकास हुन्छ, जनताको राम्रो होला। अहिले अब कति पढ्न नपाउनेहरूले पढ्न पाउने गरिदिइसक्नु भएको छ उहाँले होइन र?
एकदम।
त्यस्तो हो नि त।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
Thank you.
मेरो नाम बिन्दा हो।
हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ,
हजुर,
कति वर्ष भयो यो क्षेत्रमा तपाईँ बस्नुभएको?
यो क्षेत्रमा भयो 10-15 वर्ष। खै राम्रै छ भन्छन् क्यारे, अब हामीलाई त के थाहा र, देखेको छैन मैले। तर पनि अब कोही ठाउँमा राम्रो होला, कोही ठाउँमा नराम्रो भयो होला होइन त्यो त।
मेरो नाम राजकुमार श्रेष्ठ हो।
ए, यहाँ स्थानीयवासी हुनुहुन्छ?
होइन, हामी त हाम्रो उता रामेछाप हो घर।
ए, रामेछाप बस्न चाहिँ बस्नुहुन्छ?
बस्नु त भर्खर आएको हो, 2-4 महिना भयो।
ए, तपाईँ बस्ने घर चाहिँ यो सुकुम के अरे यो सामाखुसी खोलामा पर्छ पर्दैन?
यहीँ हो बस्ने, यो टहरामा भत्काउँछ भने थाहा छैन अब खै।
ए, यो टहरामा पसल छ हजुरको?
छैन, त्यत्तिकै बस्यो।
ए, बस्नुभएको छ। लगभग यो पर्छ पर्दैन उहाँहरूलाई थाहा होला होइन?
पर्दैन भन्नुभयो घरबेटीले, अब पर्दैन होला।
ए हो, जुन यो खोला छ नि यसलाई चाहिँ अब खोला खुल्ला राख्नुपर्छ, यसरी पुर्न पाइँदैन भन्ने खालको कुरा छ। यताबाट नि बाटो यताबाट नि बाटो खोल्ने कुरा छ। तपाईँहरू त भाडामा बस्नुभएको मान्छे, जहाँ पनि पाइन्छ भाडामा होइन बस्नलाई। के छ यो महानगरपालिकाको काम कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ, खोला खुल्ला छ, राम्रै भए राम्रै भएको छ। अब यो भत्कायो भने चाहिँ हामी चाहिँ कहाँ जाने हो थाहा छैन।
ए, बस्नको लागि समस्या हुनसक्छ होइन?
अँ अँ हजुर।
बालेन शाहको काममा के भन्नुहुन्छ तपाईँ?
खै अब के भन्ने अब, राम्रै छ, राम्रै गर्नुभयो।
जम्मै तपाईँको स्ल्याब राख्ने अनि तल ऊ के पोल जस्तो हुने रहेछ तपाईँको, त्यहाँबाट छेकिने सुन्निने गर्दाखेरि अनि जम्मै उम्लेर त्यो बाटो बाटो भएर आउने, धेरै यो वर्षमा डुबान भइरहेको हुन्छ यहाँ।
हजुर, थुनिने मान्छे समेत बगाउने खालको स्थिति पनि देखिन्छ भन्ने
मान्छे पनि बगाएको छ, तर उनीहरू बचाउन भ्याएन होइन। मोटरसाइकल चाहिँ बगाएको थिएन,
यो स्ल्याब सर, यो जुन अहिले त वसुन्धरा क्षेत्रमा आज मात्रै पनि महानगरपालिकाको डोजरले त्यहाँ अलिकति खोला गहिराई पनि गराउँदै थियो। अब यो स्ल्याब निकाल्नु मात्रै समाधान हो कि अलि गहिराउनु पर्छ, के भन्नुहुन्छ तपाईँ?
अलि गहिराउनै पर्छ तपाईँको, धेरै त्यो जमेको भएर त्यो चाहिँ निकाल्नै पर्छ। धेरै ढुङ्गाहरू तपाईँको माथि माथि आएर फोहोरहरू त्यो अड्केर खोला झन् झन् माथि आइरहेछ। अलिकति ठुलो पानी परेको तपाईँको जम्मै डुबानै पर्ने यता।
अब तपाईँहरू त यहाँ नजिकैको हुनुहुन्छ, यहीँबाट झन्डै 100-200 मिटर अगाडि एउटा सुकुम्बासी बस्ती पनि रहेछ होइन, खाडीपाखा बस्ती, र त्यहाँ चाहिँ 38 सालदेखि नै हामी बसेको हौँ भन्ने दाबी पनि त्यहाँ उहाँहरूले गरिरहनु भएको छ र महानगरपालिकाले पनि उहाँहरूलाई केही समय दिएको रहेछ अहिले होइन, स्वयं आफै भत्काउँछु भनेर उहाँहरूले आज मार्किङ पनि महानगरपालिकाले गरिसक्यो त्यहाँ। त्यो चाहिँ के कसरी लिनुहुन्छ यो तपाईँहरू यहीँको स्थानीय
यो तपाईँको सुकुम्बासी भन्दा पनि तपाईँको हुकुमबासी धेरै भयो, तपाईँको किनबेच हुँदो रहेछ त्यो तपाईँको त्यहाँभित्र।
है,
पहिलाको सुकुम्बासी त जम्मै अब हुकुमबासी हो, उनीहरू त बेचेर गएको होइन, गइसकेका छन्। अनि तपाईँको त्यो म सुकुम्बासी भन्दै बस्ने, किनेर बस्ने, सस्तोमा पाएर किन्ने, भाडामा दिने, पहिलाको सुकुम्बासी सबै गइसकेका छन्, अहिले जम्मै नयाँ आएकाहरू सबै।
भाडामा दिने, ए
पहिला सबैलाई थाहा भएको कुरा हो। म कहाँ भयो, यहाँ भाडामा बसेको मान्छे त्यहाँ गएर सुकुम्बासी बनेछ, मैले देखेको छु। अब के भन्ने तपाईँलाई, सुकुम्बासीको भएको जम्मा होला त्यही 5-6 जना त्यस्तै होला। आफू बसेको ठाउँमा अलिकति अब बसिरहनु पाए हुन्छ भन्ने सबैको ऊ भइ नै भइहाल्छ नि।
बसिरहन पाए
अर्काको चाहिँ यहाँ तपाईँको जग्गा र नम्बरवालाहरू चाहिँ लिने, उनीहरूको चाहिँ नलिने, त्यस्तो कहाँ हुन्छ र? सबैलाई अब समान्तर उसमा लानु पऱ्यो नि, हो कि होइन? त्यो त अब सरकारले गर्ने कुरा हो। हाम्रो बालेन साहबले चाहिँ गरेको राम्रै भयो कि यो राम्रो
भनेको अहिले तपाईँको घर अगाडि जुन यो खोला बग्दैछ, भोलि यहाँ महानगरपालिकाको डोजर आयो भने तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ?
स्वागत गर्न तयार छौँ,
जुन स्ल्याब खोल्ने काम भन्दै हुनुहुन्छ, तपाईँहरू आतुर हुनुहुन्छ त्यसो भए?
त्यसमा आतुरै छु म त। यो एक त मैले निवेदन राखेको बाटो खोल्नुपर्छ भनेर, अहिले भर्खरै 2-3 महिना मात्रै भयो। 3 नम्बर वडा कार्यालय हाम्रो अध्यक्ष प्रेम थापाज्यूलाई थाहा छ यो कुरा। मैले जाँदाखेरि मैले गएको बेला जहिले भनेकै हुन्छु, पख्नु नआउँछ बजेट आएको छ भन्दै उ गरिरहेको छ, हामीले ढाकछोप गरिरहेको थियो। अहिले चाहिँ प्रत्यक्ष हामीले चाहिँ देख्यौँ।
एकदम। अन्त्यमा महानगरपालिकाको अहिलेको टिमलाई यहाँहरूले के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
अब अहिलेको महानगर यो टिमलाई चाहिँ हामीले चाहिँ समर्थन गरेका छौँ, राम्रै काम भइरहेछ भन्ने हामीले उ छ।
हस्, धन्यवाद।
हस्।